दर्शकबिन फरक विषयवस्तु, फरक प्रसङ्ग र फरक व्यक्तिको साथमा आज पनि उपस्थित भइसकेका छौँ। हामी नेपाली राजनीति वृत्तमा घटेका विभिन्न घटनाक्रमहरूमाथि चर्चा र परिचर्चा गर्ने गर्छौँ। विशेष गरी जनताका चासो गुनासो समेटेका विषयवस्तुहरू उठान गर्ने गर्छौँ र तिनी विषयवस्तुमाथि सवाल जवाब गर्ने गर्छौँ। यति बेला फेरि विभिन्न घटनाक्रमहरू चर्चा र परिचर्चाको विषय बनिरहेका छन्। वैकल्पिक राजनीतिक शक्तिहरू मिल्नुपर्छ भनिरहँदा त्यो प्रयास पनि भइरहेको छ। यो सँगै सर्वपक्षीय सरकारको माग पनि गरिएको छ। केही आन्दोलन गरिरहेकै छन् र सरकार निर्वाचन केन्द्रित भएको छ र निर्वाचनको तयारी लगभग लगभग पुरा भइसकेको, तोकिएकै मितिमा निर्वाचन हुने सरकारको दाबी छ। लगायतका विषयवस्तुमाथि हामी समीक्षा गर्नेछौँ, संवाद गर्नेछौँ। हामीसँग संवादका लागि हुनुहुन्छ नेपाल लिबरल पार्टीका अध्यक्ष डाक्टर गोपीलाल नेउपाने। सर, यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार।
अब विषयवस्तुको प्रारम्भ गरौँ। मुलुक विषम परिस्थितिमा छ, एकातिर वैदेशिक हस्तक्षेप छ पनि भनिएको छ। सम्भवतः जेनजी आन्दोलन केही विदेशी डिजाइनमा भयो भनेर आरोप पनि लगाउनेहरू धेरै छन् र यो सँगै मुलुक विषम परिस्थितिमा भएको बेला दलहरू भरे आफ्नै राजनीतिक स्वार्थमा केन्द्रित देखिन्छन्। कतिपय निर्वाचनमा जाउँ भनिरहेका छन्, कतिपय फेरि संसद चाहियो भनिरहेका छन्, कतिपयले सर्वपक्षीय सरकार भनिरहेका छन्। तपाईँले के देख्नु भएको छ, अब नेपालको राजनीति कतातिर जाँदैछ भन्नुहोस् त?
तपाईँलाई पहिला एउटा दुईवटा कुरा म क्लियर गरौँ। पहिलो कुरो, देश विषम परिस्थितिमा छ भनेर जुन भाष्य तयार गरिएको छ नि, जुन न्यारेटिभ छ, यो न्यारेटिभ लेफ्ट न्यारेटिभ हो। यो वामपन्थमा जाने समाजवादीहरूको न्यारेटिभ हो। देशलाई जहिले पनि क्राइसिसमा राख्ने, होइन, देशलाई जहिले पनि, जनतालाई जहिले पनि अप्ठ्यारोमा राख्ने अनि देश अप्ठ्यारोमा छ भनेर राजनीति गरिरहने। त्यसैले यो एउटा हिपोक्रेसी हो, सोसलिस्ट हिपोक्रेसी हो। पहिलो कुरो, देश जस्ता तस्तै छ। हिजो पनि देश तन्नम थियो, गरिब थियो, आज पनि गरिब छ, तन्नम छ, होइन। हिजो पनि रोजगारी थिएन, आज पनि रोजगारी छैन। नेपाली जनताको पकेटमा आज पनि पैसा छैन। आम नेपाली आज पनि होइन खानालाई तडपिरहेका छन्, लाउनलाई तडपिरहेका छन्, उपचारको लागि तडपिरहेका छन्, एजुकेसनको लागि, शिक्षाको लागि तडपिरहेका छन्। त्यसैले एउटा गभर्न गर्ने जसले सत्ता चलायो, त्यो सत्ता चलाउनेले देश जहिले पनि विषम परिस्थितिमा छ भनेर होइन जनतालाई छारो हाल्ने र त्यसको त्यो ठुलो बर्कोभित्र बसेर राजनीति गर्ने काम भइरहेको छ। त्यसैले यसलाई मैले सोसलिस्ट हिपोक्रेसी भनेर भन्ने गरेको छु, नम्बर एक। नम्बर दुई, तपाईँले जेनजी आन्दोलन विदेशीको आडमा भयो भन्ने कुरो छ। नेपालमा जुनसुकै आन्दोलन विदेशीको आडमा भएका छन् आजसम्मका।
विगतको घटनाक्रम हेर्दा पनि
एक्ज्याक्टली तपाईँ 7 सालको भन्नुहोस्, 17 सालको भन्नुहोस्, 46 सालको भन्नुहोस्, 72 73को भन्नुहोस् वा हिजो अस्तिको जेनजी मोमेन्ट भन्नुहोस्, त्यो प्रत्येकमा विदेशीको फ्युलिङ छ, विदेशीले इन्धन हालेकै छ, त्यो इन्धनमा यहाँ उफ्रिने काम भइरहेको छ।
46 सालको
त्यसैले जेनजीलाई मात्रै यो मोमेन्टमा विदेशीको हात छ भन्ने पनि यो सोसलिस्ट चस्मा हो। यो चस्मा पनि हेर्नुपर्ने कुनै जरुरत छैन। र तपाईँलाई म अर्को कुरा भन्छु, अहिलेको दुनियाँमा कुनै देशमा केही घटना घट्यो भने, जस्तै युक्रेन र तपाईँको रुसको युद्ध भइरहेको छ, के दुनियाँको आँखा अहिले त्यहाँ छैन र?
छ।
छ नि त, होइन? तपाईँको इजरायल र प्यालेस्टाइनको युद्धमा संसारको आँखा त्यहाँ छैन र? ध्यान त्यहाँ छैन र? छ नि।
अहिले बङ्गलादेशकै कुरा गरौँ।
बङ्गलादेशकै कुरा गरौँ, होइन? त्यसैले जब एउटा यो ग्लोबल कम्युनिटी हो, एउटा अहिलेको यो ग्लोबल कन्टेक्स्टमा एउटा परिवार आइसोलेटेड भएर भन्न सक्दैन। जब एउटा परिवारमा झगडा हुन्छ, विशृङ्खलित हुन्छ, छिमेकीले स्वाभाविक रूपमा नजर लगाउँछ। त्यसैले यो अस्वाभाविक होइन, होइन? त्यसैले फन्डिङ भयो होला अथवा विदेशीको सपोर्ट हुनसक्छ, विदेशीले उचालेको पनि हुनसक्छ, विदेशीले सपोर्ट गरे हुनसक्छ, विभिन्न किसिमले, यसमा दुई मत भएन। त्यो उचालिने नउचालिने, फन्ड लिने कि नलिने, क्रान्ति गर्ने कि नगर्ने त त्यहाँका जनताले सोच्ने हो नि त, होइन? त्यसैले विदेशीले त यो चाहन्छ नि जहिले पनि अस्थिरता त उसको यो एउटा देशमा अस्थिरता मचाइदियो भने प्रोडक्सन हुँदैन, आफ्नो सामान बेच्न पाइयो। अहिले त बिजनेस हो मोटो त खास गरिकन, होइन? त्यसैले उसले बिजनेस गर्छ, त्यो स्वाभाविक हो। र तपाईँको अहिले तेस्रो कुरो जुन भन्नुभयो, यो वैकल्पिक शक्तिहरूको एकता भनेर जुन भन्नुभयो, वैकल्पिक शक्तिहरूको एकता चाहिँ सिद्धान्तको आधारमा हुनुपर्छ, सिद्धान्तको आधारमा, नीतिको आधारमा हुनुपर्छ।
सिद्धान्तका आधारमा। तर जोसँग सिद्धान्त नै छैन, विचार नै छैन, उनीहरू गर्दैछन् होइन एकताको प्रयास।
म राजनीतिमा त्यस्तो हुँदैन। राजनीति भने सिद्धान्तहीन राजनीति हुँदैन, विचारहीन राजनीति हुँदैन, त्यस्तो होइन।
र अहिले देखियो नि कतिपय दलहरूमा
तपाईँलाई म यसमा पनि यो न्यारेटिभलाई यसलाई पनि करेक्सन गरौँ। सिद्धान्त सबैको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको पनि छ, बालेनजीको पनि छ, एमालेको पनि छ, काङ्ग्रेसको पनि छ, माओवादीको पनि छ। सवाल के हो भने त्यो सिद्धान्तले गरी खान्छ कि खाँदैन भन्ने कुरो मात्रै हो। त्यो सिद्धान्तले जनतालाई सुख दिन्छ कि दिँदैन, जनताका आधारभूत आवश्यकताहरू जो हुन् त्यो पुरा गर्छ कि गर्दैन, होइन?
आवश्यकता
उत्तर स्वाभाविक रूपमा आउने गरेको छ। काङ्ग्रेस, एमाले, माओवादीको सिद्धान्तले, उनीहरूले लिएको नीतिले देशको समस्या समाधान गर्न सकेन, कुरो त्यति हो।
उहाँहरू असफल हुनुभयो,
उहाँ एकदमै उहाँको नीति असफल हो, उहाँको सिद्धान्त असफल हो, यो 35 वर्षमा देखियो। त्यसलाई रिप्लेस गर्नलाई नयाँ नीति, नयाँ सिद्धान्त, नयाँ चरित्र, नयाँ व्यवहार चाहिन्छ। काङ्ग्रेस, एमाले, माओवादीहरूले ठगे जनतालाई, अबको नीतिले के गर्नु पर्यो? ठग्नु भएन। काङ्ग्रेस, एमाले, माओवादीहरूले झुक्क्याए जनतालाई, अबको नीतिले के झुक्क्याउनु भएन।
अबकोले झुक्क्याउनु भएन,
काङ्ग्रेस, एमाले, माओवादीकाहरूले कानुनको शासनलाई समाप्त गरिदिए, अबकाले के भन्नु पर्यो? कानुनी शासन बहाल गर्नु पर्यो।
पालना गर्नु पर्यो,
काङ्ग्रेस, एमाले, माओवादीहरूले के गरे? न्याय दिएनन् जनतालाई, अबको शासनले, अबको राजनीतिले के गर्नु पर्यो? न्याय दिनु पर्यो। हिजो काङ्ग्रेस, एमाले, माओवादीले रोजगारी सिर्जना गर्न सकेनन्, उद्योग धन्दा बन्द गरे, हो रोजगारी सिर्जना गर्नु पर्यो, उद्योग धन्दा खोल्ने नीति ल्याउनु पर्यो।
अबकोले रोजगार दिनु पर्यो।
विदेशी निवेश हिजो आएन, होइन, अब विदेशी इन्भेस्टमेन्ट ल्याउनु पर्यो, हो नीतिमा परिवर्तन आउनु पर्यो। यदि त्यो यो व्यापक यो नीतिमा परिवर्तन आयो भने नयाँले गरेर खान्छ, नभए नयाँले पनि ठगेर खाने हो। त्यसैले मैले के भनेको छु भने साथीहरू, नयाँ भनिएका साथीहरू जो जो नयाँ भन्नुहुन्छ आफूलाई, तपाईँको नीति नयाँ हुनु पर्यो, व्यवहार नयाँ हुनु पर्यो, चरित्र नयाँ हुनु पर्यो। नीति, व्यवहार र चरित्र चाहिँ पुरानाको, अनिखेरि दारीजुङ्गा काटेर भर्खर दारीजुङ्गा उम्रिया छ मेरो, म त नयाँ हुँ भनेर हुन्छ र नयाँ आउँछ र?
उम्रिँदै तीन पात हैन, उम्रिँदै तीन पात जस्तो।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। त्यसैले तपाईँले नयाँ सिद्धान्तमा आउनुपर्छ, नयाँ नीतिमा नयाँ हुनु पर्यो, विचारमा नयाँ हुनु पर्यो, चरित्र नयाँ हुनु पर्यो।
जस्तो अहिले बालेन, कुलमान र रवि लामिछाने बीचको एकता कतिपयले यो आजको वर्तमान आवश्यकता हो, मुलुकको निकासका लागि यी तीनजना मिल्नै पर्छ अथवा वैकल्पिकहरू सबै मिल्नै पर्छ भनिराखेको छ एक थरीले। अर्को थरीले चाहिँ यी शासन सत्तामा आउँदा सबैभन्दा खतरा मुलुकलाई यिनीहरू नै हुन्छन् भन्ने भाष्य पनि बनाइएको छ। सम्भवतः विदेशीहरूकै ग्रान्ड डिजाइनमा, पश्चिमाहरूको डिजाइनमा यिनीहरू मिल्दैछन्, उनीहरूलाई मिलाउने पश्चिमाहरू नै हुन् भन्ने आरोप पनि उनीहरूमाथि छ।
अब हेर्नुहोस्, यो पनि सोसलिस्ट हिपोक्रेसी हो, सोसलिस्ट स्टेटमेन्ट हो यो। उनीहरूले के गरे भने आफू बाहेक अरू कोही पनि आउन नदिनको लागि अनेक किसिमका प्रोपेगान्डा जनताको बिचमा भ्रम छरेका छन्।
हो हो
जनताले त्यो भ्रमलाई चिर्नुपर्छ, पहिलो कुरो। दोस्रो कुरो म तपाईँहरूलाई भन्छु, बालेनजी, रविजी र तपाईँले कुलमानजीको जुन कुरा गर्नुभयो, उहाँहरू मैले ठ्याक्कै एउटै पार्टीमा आउने सम्भावना कम देखेको छु मेरो विश्लेषणमा है, आजसम्मको मेरो विश्लेषणमा।
हो,
किनभने राष्ट्रिय स्वतन्त्र पार्टी एक किसिमले हिँडिसक्यो, अगाडि बढिसकेको छ, उसको आफ्नै वे अफ लाइफ छ, होइन, उसका आफ्नै एजेन्डाहरू छन्। ऊ त्यो आफ्नै एजेन्डा खास गरिकन रवि लामिछाने केन्द्रित एजेन्डाहरू बोकेर रास्वपा अगाडि बढिरहेको छ, होइन। उसले विभिन्न किसिमले 50,000 लिँदै त्यो एप्लिकेसन, समानुपातिको एप्लिकेसन लिँदै गरेको छ। त्यसमा केही एप्लिकेसनहरू आएका छन्, अलि धेरै, होइन, सयौँ एप्लिकेसन छन् रे भन्ने सुन्नमा आएको छ। एउटा कुरा, ऊ यसरी घन्टी चुनाव चिन्ह लिएर राष्ट्रिय स्वतन्त्र पार्टी चौथो पार्टी पनि हो, ऊ एक किसिमले अगाडि बढिरहेको छ। बालेनजीको आफ्नै स्ट्राटेजी छ, राजनीतिमा सबैको आफ्नो स्ट्राटेजी हुन्छ, त्यो स्वाभाविकै हो। बालेनजी आफ्नै स्ट्राटेजीमा, साइलेन्ट स्ट्राटेजीमा बालेनजी हुनुहुन्छ, होइन। उहाँ हङ्गामा गर्ने, भाषण गर्दै हिँड्ने, उहाँको साइकोलोजी त्यस्तो छैन, उहाँ अलिकति इन्ट्रोभर्ट नेचरको र साइलेन्ट एक्ट गर्ने, एक्सनमा जाने सोझै, त्यो चरित्र बालेनजीमा छ।
कम बोल्ने तर काम चाहिँ गरिराख्ने,
एक्ज्याक्टली त्यो एउटा अर्को किसिमको चरित्र हो त्यो। उहाँसँग अहिले राजनीतिक दल छैन, होइन, र उहाँ खास गरिकन भित्र बसेर, होइन, फिल्डमा जानुभन्दा नि भित्र बसेर राजनीति गर्ने चरित्रको बालेनजी हुनुहुन्छ। र कुलमानजी सोझै स्ट्रेट एक्सनमा जाने चरित्र छ उहाँको। उहाँ म्यानेजर पनि हो, क्याम्पेनर पनि हो र सोझै एक्सनमा जाने क्यारेक्टर छ। उहाँको पार्टी अलरेडी दर्ता भएको छ, उहाँ आफ्नो किसिमले जानुभएको छ। त्यसैले चुनाव चिन्ह एउटै हुन सक्दैन अब, किनकि त्यो सम्भावना छैन, किनभने त्यो गइसक्यो, त्यो समय निर्वाचन आयोगले जुन समय दिएको थियो त्यो समय घर्किसक्यो।
सम्भावना छैन।
त्यसैले अब अलायन्स गरेर जाने, जसले जहाँ सक्छ एकले अर्कालाई समर्थन र सहयोग गर्ने, त्यो हुन सक्छ अबको सम्भावना।
गठबन्धन, चुनावी गठबन्धन।
एक्ज्याक्टली अलायन्स गर्ने, ग्रेटर डेमोक्रेटिक अलायन्स हुनसक्छ। त्यो अलायन्समा साथीहरू उहाँहरू मात्रै किन, होइन, जेनजीका अरू समूहहरू हुन सक्छन्, अथवा काङ्ग्रेस एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा बाहेकका राजनीतिक शक्तिहरू अथवा हिजो तराईमा होइन विभिन्न नाममा स्थापित भएका तर ठगीमा संलग्न भएका राजनीतिक दलहरू बाहेक होइन अन्य राजनीतिक दलहरू जो नयाँ छन् र जसले अवसर पाएका छैनन्, जोसँग यो देशलाई परिवर्तन गर्छु भन्ने खाका छ, भिजन छ, ती सबै मिलेर एउटा गठबन्धन, महागठबन्धन तयार गरेर जाने हो भने यो निर्वाचनमा पक्कै पनि वैकल्पिक शक्तिहरू आउन सक्छन्,
पुरानाहरू पाखा लाग्न सक्छन्।
पुरानाहरू डिफिट हुन सक्छन्। डिफिटको कुरो अहिले चर्चा गरौँ, उनीहरूलाई होइन मूल रूपमा हराउने एउटा ताकत तयार हुन सक्छ। अन्यथा 70 वर्षदेखि राजनीति गरेका राजनीतिक शक्तिहरू सजिलोसँग डिफिट हुने मैले त्यस्तो स्थिति देखेको छैन, किनभने घर घरमा कि एमाले छ कि काङ्ग्रेस छ कि माओवादी छ र तिनीहरूमा आधारभूत रूपमा रूपान्तरण भएको छैन र उनीहरूलाई महसुस पनि भएको छैन कि हाम्रो नीति फेल भयो यो देशमा, हाम्रो नीतिले यो देशमा रूपान्तरण गर्न सकेन, त्यसैले नीतिमा हामीले परिवर्तन गर्नुपर्छ वा नयाँ नीतिमा हामी जानुपर्छ भनेर काङ्ग्रेस एमाले हिजोका माओवादीहरू समाजवादी पार्टीहरूमा नीतिमा कुनै परिवर्तन आएको छैन। त्यसैले त्यही नीतिमा उहाँहरू जड जसरी समातेर बस्नु भएको छ। तसर्थ उहाँहरू सिद्धिनुपर्छ। सिद्धिनको लागि नयाँ शक्तिहरू, तपाईँले नयाँ शक्तिहरू एउटा ग्रेटर अलायन्सको रूपमा, ग्रान्ड एलायन्सको रूपमा महागठबन्धन निर्माण गरेर जान सके भने पक्कै पनि आगामी संसद एउटा नयाँ रूपको संसद हुन सक्छ।
उसो त अब यहाँले पनि दल दर्ता गर्नु भएको छ होइन, अब निर्वाचनमा पनि सम्भवतः जाँदै हुनुहुन्छ।
हजुर हजुर
तर पछिल्लो समयमा नेपालमा एउटा समस्या भनौँ कि आवश्यकता भनौँ होइन, यसमा तपाईँले आफ्नो धारणा व्यक्त गर्नुहोला।
हजुर।
जस्तो पुरानाहरू अवसरवादी भए, महत्त्वकाङ्क्षी भए, पदलोभी भए होइन, मानौँ काङ्ग्रेस एमाले माओवादी दलमा लागेकाहरू यिनीहरूबाट देश बन्दैन भनेर नयाँ आएकाहरू पनि आफ्नै पदकै तछाड मछाडमा होइन, बार्गेनिङ पदकै जता पनि मलाई भएपछि हुन्छ नत्र हुँदैन, मिल्न सकिँदैन, मलाई सभापति दियो भने ठिक छ, मलाई प्रधानमन्त्री बनाउने भयो भने ठिक छ। सम्भवतः अहिले पनि त्यही बार्गेनिङ चलिराखेको छ, यत्रो 3-4 दिन भइसक्यो मिल्न सक्नु भएको छैन उहाँहरू होइन। एउटा त्यो समस्या। अर्कोतिर नेपालमा पछिल्लो समयमा दल दर्ता जसरी निर्वाचन आयोगमा भएको देखियो, प्रत्येक व्यक्तिलाई दलको नेता हुनैपर्ने, एउटा पार्टीको अध्यक्ष भएपछि पुग्यो होइन, उनीहरूले नै भन्दैछन् देश बनाउँछौँ।
हो।
यो देशमा पार्टी नपुग्या हुन् कि विवेक नपुग्या हो कि प्रवृत्ति सच्याउनु पर्ने हो कि दल बढाउनु पर्ने हो, भन्नुहोस् त के हो खास?
ओहो ओहो ओहो, यो बडो गजब प्रश्न गर्नुभयो तपाईँले। पहिलो कुरो म तपाईँलाई भनौँ, मान्छे राजनीतिमा किन आउन चाह्यो भने कमाएर खाने वातावरण भएन, राजनीति भने लुटेर खान पाइने भयो, त्यसैले लुटलाट गर्न पाइहालिन्छ कि यसो होइन काठमाडौँमा घरजम गर्न पाइहालिन्छ कि भन्ने उद्देश्य राखेर पनि राजनीतिमा आएका साथीहरू छन्।
हो, त्यही त।
त्यो सङ्ख्या ठुलो छ। त्यो ठुलो सङ्ख्यामा त्यस्ता मानिसहरू
श्रीमान श्रीमतीका पनि पार्टी हुन थाल्यो छुट्टा छुट्टै,
एकदमै होइन दिनभरि टेलिभिजनतिर कमायो, श्रीमतीलाई पार्टीतिर पठायो, यसो गर्ने पनि छन् यहाँ। यो कुनै भिजन छैन होइन, कुनै नयाँ नीति छैन, खोक्रो वैचारिक दृष्टिकोण छैन, खोक्रो सिद्धान्त, कोही अनुहार देखाएर, कोही तिघ्रा देखाएर, अनेक किसिमले, कोही मसल देखाएर, कोही बोल्न सक्छु भनेर घाँटी होइन फुट्ने गरी, नसा फुट्ने गरी कराउन जान्दछु भनेर पार्टी गठन भएका छन्।
वैचारिक दृष्टिकोण छैन। हो।
तर तपाईँले लिबरल पार्टीको, जहाँसम्म नेपाल लिबरल पार्टीको कुरा गर्नुभयो, हामी अरूभन्दा फरक छौँ, हामी मात्रै फरक हौँ। मैले केवल क्लेम गर्नको लागि गरेको होइन, किनभने नेपालमा कि त साम्यवादी पार्टी छन्, कि समाजवादी पार्टी छन्, कि राजावादी राजतन्त्रवादी पार्टी छन्। 99.99% पार्टी यो तिनवटा मोनार्किस्ट, सोसलिस्ट र कम्युनिस्ट खेमामा डिभाइडेड छन्
सोसियलिस्ट, कम्युनिस्ट र मोनार्की।
र मोनार्किस्ट रोयालिस्टहरू छन् 99%। हामी रोयालिस्ट पनि होइनौँ, मोनार्किस्ट पनि होइनौँ, सोसलिस्ट पनि होइनौँ, कम्युनिस्ट पनि होइनौँ।
तपाईँहरू चाहिँ के ठ्याक्कै अब थोरै छलफल गरौँ तपाईँको पार्टीको विषयमा।
त्यसैले हामी क्यापिटलिस्ट हौँ, हामी क्यापिटलिस्ट हौँ, हामी पुँजीवादी पार्टी हौँ।
त्यसो भए पुँजीवादी,
प्रष्ट रूपमा हामी यो देशमा पुँजीवादको स्थापना गर्न चाहन्छौँ र यो व्यवस्थाको
जनतालाई पनि पुँजीवादी बनाउने कि पार्टी मात्रै?
होइन, पुँजीवादी भनेको जनतालाई नै पुँजी दिने हो। पुँजीवादी पार्टीले जनतालाई धनी बनाउँछ। कम्युनिस्ट, सोसलिस्ट र रोयालिस्टहरूले जनता गरिब पारेर आफू धनी हुन्छन्। हाम्रो ठिक्क विपरीत
पुँजीवादको विरोध गर्छन् तर आफू चाहिँ पुँजीवादी।
होइन, पुँजीवादी होइन, शोषक। उनीहरू शोषक हुन्, सामन्ती हुन्, पोलिटिकल एलिटहरू हुन्। कुरा बुझ्नु भएन? पोलिटिकल एलिटहरूले राजनीति गरेर काङ्ग्रेस, कम्युनिस्ट, राजावादी, सोसलिस्ट र तपाईँको कम्युनिस्ट, यिनीहरू चाहिँ पोलिटिकल एलिटहरू हुन्। यी जनता देखाएर शोषण गर्छन्, सामन्तीहरू हुन् यिनीहरू, यिनीहरू शोषकहरू हुन्। यिनले जनतालाई ट्याक्स लगाउँछन्, जनताबाट लिन्छन् र आफू महलमा बस्छन्, महँगो गाडी चढ्छन्, विदेशमा उपचार गर्छन्। तर त्यही जनता जोसाबाट पैसा लिन्छन् तिनलाई सिटामोल खाने पैसा पनि दिँदैनन् यिनले, तिनलाई झुप्रोमा बस्न पनि दिँदैनन् यिनले, तिनलाई रोजगारी दिँदैनन्, तिनले पैसा कमाउने कहीँ आधार दिँदैनन्। तिनीहरू चाहिँ तिनवटा पार्टीमा डिभाइडेड छन्, तिनवटा खेमामा, मोनार्किस्ट, सोसलिस्ट र कम्युनिस्ट। यी तिनवटा चाहिँ शोषक पार्टीहरू हुन्। यी शोषक, यी सामन्ती जनताको रगत चुसेर मोटाएका मानिसहरू हुन्, रक्त पिपासु मानिसहरू हुन्। यिनले एक्सप्लोइट गर्छन्, टक्सिक माइन्डसेट लिएर जनतालाई विष घोलेर खुवाउने, लट्ठ पार्ने र त्यसलाई शोषण गरिरहने, यो काम ती तिनवटा दलले गर्छन्, तीन किसिमका दलले गर्छन्।
भनेको अहिलेसम्म भएका तिनटै अभ्यासबाट तपाईँहरू बाहिर आउनुभयो हैन?
एक्ज्याक्टली हामी पुँजीवादी पार्टी हौँ। हामी यो देशमा
त्यसमा मोनार्की पनि हेरियो हैन, सोसियलिस्ट पनि हेरियो, कम्युनिस्टहरू पनि हेरियो।
एक्ज्याक्टली हो, एक्ज्याक्टली
अब त्योभन्दा बाहिर तपाईँहरू निस्किनु भयो क्यापिटलिस्ट।
एक्ज्याक्टली हामी पुँजीवादी पार्टी हौँ। पुँजीवादी पार्टीको विषयमा कम्युनिस्ट र सोसलिस्टहरूले पुँजीवादको विरोध गर्छन्, किनभने उनीहरू जनतालाई केही दिनै चाहँदैनन्, आफू धनी हुने जनताबाट
सिद्धान्तमा विरोध तर व्यवहारमा त उनीहरू आफै पुँजीपति छन्। फेरि
हो, उनीहरू धनी हुने सिद्धान्त समाजवादी र साम्यवादी र राजावादीहरू आफू धन कमाउने र जनतालाई देखाएर जनतालाई नाङ्गै पार्ने, यी पार्टीहरू यिनीहरूको चरित्र यो हो। तर हामी फरक हौँ। हामीले के भन्यौँ त, हामी पुँजीवादमा विश्वास गर्छौँ भनेर हामीले भन्यौँ। किन पुँजीवादमा विश्वास गर्छौँ त भन्दाखेरि नम्बर एक, हामी यो देशलाई औद्योगिकरण गर्न चाहन्छौँ, इन्डस्ट्रियलाइजेसन गर्न चाहन्छौँ एउटा।
औद्योगिकरण एउटा ल
दोस्रो कुरो, हामी यो देशलाई अर्बनाइजेसन गर्न चाहन्छौँ, यो भनेको गाउँ गाउँलाई सहरका सुविधा पुर्याउन चाहन्छौँ, दोस्रो कुरा। तेस्रो कुरा भनेको हामी सानो सरकार बनाउन चाहन्छौँ, हामी सरकारलाई ट्रान्सपरेन्ट गराउन चाहन्छौँ, यो सरकारका ट्रान्ज्याक्सनहरू सबै खुल्ला हुनुपर्छ भनेर भन्छौँ। हामी सरकारलाई एकाउन्टेबल बनाउन चाहन्छौँ, प्रत्येक सरकारका स्टेपहरू जे जे निर्णय हुन् त्यसको जिम्मा सरकारले लिनुपर्छ, अहिले जस्तो जिम्मा लिन भन्न पाइँदैन, गभर्मेन्ट एकाउन्टेबल हुनुपर्छ भनेर भन्छौँ। हामी सानो ब्युरोक्रेसी चाहन्छौँ, हामी सानो संसद चाहन्छौँ। कुरा बुझ्नु भएन? हामी सरकारी संरचनाहरू जो यति ठुलो छ, भद्दा संरचना छ, यो संरचना समाप्त गर्न चाहन्छौँ। हामी कम ट्याक्स लिन चाहन्छौँ, ट्याक्स कट गर्न चाहन्छौँ, ट्याक्स घटाउन चाहन्छौँ र जनताको जुन कमाएको पैसा हो त्यो जनताकै वालेटमा बसोस्, जनताकै एकाउन्टमा बसोस् भन्न चाहन्छौँ। त्यसैले हामी यो समाजलाई बिस्तारै मोडर्नाइज गर्न चाहन्छौँ, आधुनिकतातिर लिएर जान चाहन्छौँ। नेपाल त अहिले सामन्ती सिस्टम छ, यो फ्युडल सोसाइटी हो नेपालको। यो फ्युडलिजमको अन्त्य गरेर हामी एउटा क्यापिटलिस्ट समाज, मोडर्न समाज, युरोप जस्तै, अमेरिका जस्तै, जापान जस्तै, अस्ट्रेलिया जस्तै होइन, अथवा तपाईँको सिङ्गापुर जस्तै, यो समाजलाई आधुनिकीकरण गरेर नेपाली युवाहरू जो तपाईँहरू उमेरका युवाहरू हुनुहुन्छ, जो विदेशमा जाने सपना देख्नुहुन्छ, त्यहाँको होइन एउटा कल्पना गर्नुहुन्छ, शौर्य कल्पना गर्नुहुन्छ, त्यो नेपालमा होस् भन्ने सिद्धान्त हो हाम्रो।
भनेको यहाँले इङ्गित गर्न खोजेको हामी तिनवटा सामन्तवादबाट शोषित भयौँ होइन, सम्भवतः एउटा सोसियलिस्टबाट पनि हामी शोषित भयौँ, सर्वहाराको सपना बाँडेर, मुक्तिको सपना बाँडेर।
त्यसैले एक्ज्याक्टली हो हो, एक्ज्याक्टली एक्ज्याक्टली
त्योभन्दा पछाडि हामी समाजवादी भनिनेहरूबाट पनि शोषित भयौँ, राजावादीबाट पनि भयौँ, यता कम्युनिस्ट भनिनेहरूबाट पनि भयौँ।
शोषित भयौँ, एकदमै एकदमै सही हो,
तिनवटा सामन्तवादबाट हामी गुज्रियौँ।
एक्ज्याक्टली।
अब यसको निकास भनेको त्यसो भए पुँजीवादको त विश्वभर अहिले विरोध भइरहन्छ नि, तपाईँहरूले त्यसलाई अवलम्बन गर्नु
म बडो गजब प्रश्न गर्नुभयो। संसार पुँजी, म तपाईँलाई भनौँ, जापान के देश हो?
कसैले अवलम्बन गराए पुँजीवादको? तपाईँहरूले कसरी?
समाजवादी देश हो, पुँजीवादी देश हो कि होइन? नेपालबाट कहाँ जान्छन् सबै मान्छे? जापान जान चाहन्छ? जाँदैनन्।
जापान
कहाँ जाँदा रहेछन्? पुँजीवादी देशमा गए होइन? दक्षिण कोरिया कुन हो? पुँजीवादी देश हो कि कम्युनिस्ट कन्ट्री हो? त्यो पुँजीवादी देश हो।
पुँजीवाद,
कहाँ जान चाहन्छन् नेपाली युवाहरू?
कोरिया र जापानै जान्छन्।
कोरिया जान चाहन्छन्। दक्षिण कोरिया, उत्तर कोरिया होइन, कम्युनिस्ट कन्ट्री हो नि त्यो, त्यहाँ जान चाहँदैनन्। दक्षिण कोरिया जान चाहन्छन्, त्यो पुँजीवादी देश हो, शुद्ध पुँजीवादी देश हो।
अमेरिका जान चाहन्छन्, त्यो समाजवादी देश हो, पुँजीवादी देश हो। अस्ट्रेलिया जान चाहन्छन्, त्यो समाजवादी देश हो, पुँजीवादी देश हो। युरोपका विभिन्न मुलुकहरू फ्रान्स, जर्मन, बेलायत जान चाहन्छन्, त्यो पुँजीवादी देशहरू हुन्, के अरे समाजवादी देश हुन्, ती सबै पुँजीवादी देश हुन्। त्यसैले नेपालीहरू कहाँ जान चाहँदा रहेछन् त भन्दाखेरि पुँजीवादमा जान चाहँदा रहेछन्। उनीहरूको झुकाव पुँजीवादतिर रहेछ नि त।
सबैलाई आवश्यक पैसा छ,
पैसा छ होइन, मनी छ। मनीको एउटै सिद्धान्त हो, तिमी कि त बोस बन कि बोसको लागि काम गर। To be a boss or work for the boss भन्छौँ हामी। हामी के भन्छौँ भने वर्क फर the बोस होइन, to be a boss, boss बन्न खोज, अन्टरप्रेन्योरसिप गर, उद्योग धन्दा कल कारखाना खोल, रोजगारी सिर्जना गर, कमसेकम आफू सेल्फ इम्प्लोइड हौ, हामीले भन्ने त्यो। त्यसैले नेपालीहरूको चाहना समाजवादतिर छैन, नेपालीहरूको चाहना राजतन्त्रमा छैन, नेपालीहरूको चाहना तपाईँको साम्यवादमा छैन। नेपालीहरूको चाहना भनेको इन्डिभिजुअलिजममा छ, धनी बन्ने, सुखी बन्ने, उपचार पाइयोस्, खान पाइयोस्, रातभरि रमाउन पाइयोस्, नाच्न पाइयोस्, गाउन पाइयोस्, स्वतन्त्रता हो।
धनी बन्ने, सुखी हुने, त्यही हो साम्यवाद, त्यही हो समाजवाद।
तिनले खोजेको त्यो हो। त्यो चाहिँ कसले दिँदो रहेछ त भन्दाखेरि त्यो प्राप्त कहाँ भयो? जापानमा भयो, त्यो प्राप्त दक्षिण कोरियामा भयो, त्यो प्राप्त अमेरिकामा भयो, युरोपका देशहरूमा भयो।
डाक्टर साहब, मैले तपाईँलाई एउटा प्रश्न क्या हैन, यो देशमा कसैले साम्यवादका नाममा, कसैले समाजवादका नाममा हैन, कसैले राजतन्त्रका नाममा शासन गरे हैन, नेपाली जनतालाई जसले बाँडे झुटा आश्वासन बाँडे, मुक्तिको सपना बाँडे, सर्वहाराको मुक्ति भने हैन, जसले जे भने पनि शासन गर्नु थियो, उनीहरू सत्तामा पुग्नु थियो, त्यही देखियो कि अहिलेको विगतको 2007 सालदेखि नेपाली जनताहरू मर्ने लड्ने नेपाली जनता, तर निश्चित व्यक्तिहरूले राज्य चलाउने, उनीहरू मटाउने हैन, त्यही देखियो।
हजुर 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 एकदमै हो एक्ज्याक्टली।
कसैले समाजवाद भने, कसैले साम्यवाद भने, तर नेपालवादको कोही मार्क्सवाद मान्छन्, कोही लेनिनवाद मान्छन्, कोही माओवाद मान्छन्, विभिन्न वादका नाममा विभाजित भए विचारका आधारमा, राजनीतिक सिद्धान्तका आधारमा। तर नेपालवादको समीक्षा किन हुँदैन? तपाईँले पनि फेरि पुँजीवाद ल्याउनु भयो, तपाईँको पार्टीले पनि होइन, जस्तो सबैले वाद बाहिरकै अवलम्बन गर्ने, नेपालवाद भने के हो आजको मितिमा?
तपाईँले यो क्यामेरा कसले तपाईँले बनाएको हो?
होइन,
होइन है। हामीले लाउने घडी हामीले बनाएको हो?
होइन,
होइन। लुगा हामीले बनाएको छ? छैन। कहाँ बन्यो त्यो? कि विदेशमा बन्यो, हामीले त्यसलाई प्रयोग गऱ्यौँ। न्युटनको सिद्धान्त हामी पढ्छौँ, त्यो नेपालको हो?
होइन।
होइन। त्यसैले हामीले के गर्यौँ भने नेपालीलाई त तपाईँले सिद्धान्त बनाउनै दिनु भएन नि, कहाँ दिनुभयो त?
अनि नेपालवाद ल्याएर कोही आउँदैन किन भने क्या, बेला भइसकेन, त्यस
होइन, नेपालवाद ल्याउन वाद भन्नु हुन होइन। यसो तपाईँले के कुरो बुझ्नु पर्यो भने नि,
थुप्रै वादहरू असफल भयो नि त नेपालमा व्यवहार त।
हो पुँजी, हेर्नुहोस्, पुँजीवाद भने चाहिँ जीवन पद्धति हो, यो जीवन पद्धति हो मान्छेको, होइन हो।
यो नयाँ भयो ल मानौ, तपाईँको चाहिँ अहिलेसम्मकै नयाँ हो यो चाहिँ।
त्यसैले यो त हाम्रो जीवन पद्धति हो। को मान्छे धनी हुन चाहँदैन, को मान्छे सुखी हुन चाहँदैन, को मान्छे लामो जीवनयापन गर्न चाहँदैन, बाँच्न को चाहँदैन? हरेक मान्छे बाँच्न चाहन्छन् होइन, हरेक मान्छे सुख चाहन्छन्, हरेक मान्छे खुसी हुन चाहन्छन्। हामीले रमाउने, कमाउने र रमाउने भन्छौँ हामी पुँजीवादमा विश्वास गर्नेहरू, कमाउने र रमाउने भन्छौँ। तिमी कमाऊ रमाऊ, तिम्रो छोटो जिन्दगी छ नि हाम्रो, 50 60 70 80 वर्षको लाइफ हो हाम्रो। यो लाइफभरिमा तिमी एकचोटि जन्मन्छौ, भगवान्ले अर्कोचोटि पनि जन्म दिन्छन् भन्ने त छ होइन, तर त्यो त देखिँदैन, त्यो त थाहा छैन। हामी एकचोटि जन्मिन्छौँ। यो एकचोटि जन्मिँदाखेरि पनि पीडै पीडामा बाँच्नु हुँदैन, नर्कमा गइन्छ मरेपछि भन्छौँ हामी है। जो जन्मिँदा जिउँदैमा पीडै पीडामा बस्यो, कैदमा बस्यो होइन, अहिले त आइडियोलोजिकल केज भन्छौँ हामी, मान्छेहरू सिद्धान्तको जन्जिरमा बसेका छन्। हामीले तिम्रो लागि बाँच भन्ने गरेका छौँ अहिले, मान्छेलाई आफ्नो लागि बाँच, तिमीलाई आवश्यकता के हो त्यसको निम्ति बाँच, तिमीले चाहेको कुरो गर न होइन, अर्कालाई इफेक्ट नपर्ने गरिकन। तिमीलाई पैसा चाहिन्छ, पैसा कमाउने अवसर राज्यले दिनुपर्छ। अहिले त पाइएन, त्यो अवसर पाइएन र मान्छेहरू विदेशी बाध्य भए। त्यसैले हामीले के भन्यौँ भने हामीसँग आफ्नो सिद्धान्त, मौलिक सिद्धान्त नहुन्जेल, जापानले विकास गरेको विदेशीको सिद्धान्तले होइन, अमेरिकीहरूले विकास गरेको विदेशीको सिद्धान्तले होइन, अस्ट्रेलियाले विकास गरेको विदेशीको सिद्धान्तले होइन, अस्ट्रेलियन सिद्धान्त ती बन्यो। तर नेपालमा आजसम्म त्यस्तो मौलिक सिद्धान्त लोकतन्त्रको लागि, आर्थिक उन्नति र प्रगतिको लागि र आर्थिक सुधारको निम्ति नेपालमा त्यस्ता मौलिक सिद्धान्त स्थापित नभइसकेको हुनाले हामीले केही समयको लागि, जसरी हामीले यो क्यामेरा प्रयोग गरेका छौँ, हामीले केही समयलाई हामीले क्यामेरा बनाएपछि हामी आफ्नै क्यामेरा प्रयोग गर्छौँ नि, हो कि होइन? हो। अब हाम्रो उत्पादनले चामल पुगेन भने भारतबाट ल्याएर नि पेट त पाल्नु पर्यो नि त, मात्नु त पर्यो, अथवा चिनबाट ल्याउनु पर्ला। लुगा हाम्रो छैन, हामीले चिनबाट लिएर आएका छौँ, लुगा जति जम्मै गार्मेन्टहरू सबै इम्पोर्ट त्यहाँबाट हुन्छ। हाम्रो नहुन्जेलको लागि हामीले कतैबाट सिद्धान्त लिनुपर्छ। त्यसैले हामीले के भनेका छौँ भने हामी पुँजीवादमा विश्वास गर्छौँ र पुँजीवादमा विश्वास गर्दाखेरि हामी दुई तिनवटा सिद्धान्तहरूलाई अलिक बढी फोकस गर्छौँ विश्वभरि। हामी अर्थतन्त्रमा एडम स्मिथलाई बढी मान्छौँ, एडम स्मिथको सिद्धान्त हामी बढी मान्छौँ, हामी मोनिटरिजम मान्छौँ, होइन?
एडम स्मिथ
हामी जोन लकको फ्रिडम मान्छौँ, जोन लकहरूको अथवा रुसोको अथवा थोमस हब्सको हामी इन्डिभिजुअल फ्रिडम मान्छौँ। हामीले लिने सिद्धान्त अहिले नेपालको नबनन्जेल क्रमशः अब हामीले जब इन्डिभिजुअल फ्रिडम दिन्छौँ त्यसपछि नेपालमा सिद्धान्तहरू बन्छन्, स्वाभाविक रूपमा नेपालीहरूले बनाएको सिद्धान्त त्यसपछि लागू हुन थाल्छ। त्यसैले हामीले के भनेका छौँ भने तपाईँले भनेको जस्तै नेपालले जबसम्म सिद्धान्त बनाउन सक्दैन र त्यो सिद्धान्तको रेकग्निसन बाहिर हुँदैन, इन्टरनेसनली वादको रूपमा हामी अथवा एउटा सिद्धान्तको लागि त केही प्रिरिक्विजिटहरू छन् होइन, ती आधारभूत कुराहरू मिट नहुन्जेलसम्म हामी विदेशीका सिद्धान्त पनि प्रयोग गर्छौँ, जसरी यो क्यामेरा प्रयोग गरौँ हामीले, होइन? हामी औषधिहरू खान्छौँ नि,
भनेको अहिले तपाईँहरू त्यसैको तयारीमा हो होइन? त्यसो भए नेपालवादको तयारीमा नेपालीलाई चाहिने व्यवस्था के हो त्यो अवलम्बन गर्ने तपाईँहरूको पार्टीको ध्येय भयो होइन?
एक्ज्याक्टली एक्ज्याक्टली एकदमै हामी एक्ज्याक्टली एकदमै एकदमै सही कुरो हो।
जस्तो विगतमा पनि विभिन्न वादका नाममा नेपाली जनताहरूलाई सबै समान हुनेछन् भनियो होइन, कि सबै धनी हुनेछौँ भनियो होइन, कोही गरिब हुने छैन, कोही धनी हुने छैन, सबै समान हुनेछन्, कसैलाई सबैले न्याय पाउनेछन् भन्यो नि त। भन्नका लागि त सबै दलहरूले भने, काङ्ग्रेसको कुरा गरौँ, एमालेको कुरा गरौँ, माओवादीकै कुरा गरौँ, 10 वर्षीय सशस्त्र जनयुद्ध गरेर आएको भनिएको होइन, सबै हेर्दा सबै असफल भए।
हो।
जस्तो तपाईँहरूले पनि अहिले एउटा पार्टी खोलेर नेपाल लिबरल पार्टी तपाईँहरूले खोल्नु भएको छ, सबै नेपाली जनतालाई धनी बनाउने, हामी पुँजीवादमा विश्वास गर्छौँ भन्दै गर्दा अब खाका के हो त? जस्तो तपाईँहरूको केही त होला त थ्याङ्क होइन, हामी यति वर्षसम्म यति उद्योग धन्दा खोल्छौँ, आय स्रोत पनि त चाहियो नि त सबैलाई धनी बनाउनलाई।
तपाईँलाई बडो सजिलो छ, हेर्नुहोस्, बडो राम्रो प्रश्न गर्नुभयो।
के छ भन्नु अलिकति यो सुनौँ क्या, कति वर्षमा बनाइसक्ने धनी भोलि बिहान त नहुने होला।
हो, यो बडो राम्रो प्रश्न गर्नुभयो। वर्षै चाहिँदैन, वर्षै चाहिँदैन। हामी शासनमा, नेपाली जनताले हामीलाई विश्वास गर्यो भने, हामी शासनमा गयौँ भनेदेखि गएकै भोलिपल्टदेखि मान्छेले परिवर्तन महसुस गर्न थाल्छन्। म तपाईँलाई एउटा मात्र इक्जाम्पल दिन्छु।
भन्नुहोस् त।
काठमाडौँलाई 24 घन्टा खोलौँ, बिजुली छ हामीसँग, सेक्युरिटी छ हामीसँग, 24 घन्टा खोल्न सकिन्छ। काठमाडौँलाई 24 घन्टा खोल्ने एउटा नीति परिवर्तन गरौँ। अहिले त 10 बजीदेखि बन्द हुन्छ है, 24 घन्टा खोल्ने, त्यो भनेको सरकारी निकाय पनि खोल्ने र प्राइभेट सेक्टर पनि खोल्ने, प्राइभेट र सरकारी दुइटै खोल्ने भनेर नीति लिउँ त तपाईँ 3 गुणा रोजगारी काठमाडौँमा दिन्छ, मान्छे 3 गुणा थपिन्छन् काठमाडौँमा।
हो,
त्यसो गर्दा प्रत्येक पसल, प्रत्येक सिनेमा हल भरिभरा हुन्छन्, सबैले पैसा कमाउन थाल्छन्, सबैले काम पाउन थाल्छन्, हो कि होइन? एउटा नीति परिवर्तन गर्नुहोस्। नीति परिवर्तन गर्ने बित्तिकै काठमाडौँ, पोखरा, विराटनगर, वीरगञ्ज 24 घन्टा खोलिदिनुहोस् त तपाईँ।
तर बेलुका 6 बजेदेखि बिहान 6 बजेसम्मको, के अरे बिहान 10 बजेसम्मको त टाइम वेस्ट गरिरहेको छौँ हामी अहिले,
रातभरि तपाईँ 8 घन्टा घ्वार घ्वार सुतेर निदाउने सहर कहीँ विकास हुन्छ?
बन्द पुरै।
हामीले एउटा नीति परिवर्तन गरौँ, होइन? त्यति गर्दाखेरि भोलिपल्टै परिवर्तन आयो नि त, होइन? सरकारी अड्डा पनि चल्छन् 24 घन्टा, किनकि हामी देश मेहनत नगरिकन बन्दैन, मेहनत गर्नुपर्छ। अब अर्को, विश्वविद्यालयलाई हामी फ्री गर्दैनौँ। हाम्रो सिद्धान्तले हामी पुँजीवादमा विश्वास गर्नेहरूले विश्वविद्यालयको एजुकेसन फ्री हुँदैन, तिमीले पैसा हुँदैन, शिक्षा निःशुल्क हुँदैन,
शिक्षा निःशुल्क हुँदैन त्यसो भए, स्वास्थ्य पनि हुँदैन तपाईँले भनेपछि, पुँजीवाद भनेपछि हुँदैन।
स्वास्थ्य पनि निःशुल्क हुँदैन, उसले they have to pay, पैसा तिर्नुपर्छ। त्यसो गर्दाखेरि गरिबले कसरी गर्ने भन्छन्। गरिबलाई त अवसर दिने हो। प्रत्येक नागरिक, गरिब न धनी, नकमाइकन धनीले पनि खान पाउँदैन, गरिबले पनि खान पाउँदैन।
त्यसैलाई त सबैलाई रोजगारी चाहिएला नि त समान।
एक्ज्याक्टली म तपाईँलाई भन्छु कसरी। जस्तै त्रिभुवन विश्वविद्यालयले 6000 विद्यार्थी वर्षको पढाउँछ, 6000 चाहन्छन् पढ्छन् त्रिभुवन विश्वविद्यालयमा, ती सबै विद्यार्थी निःशुल्क पढ्छन्, दिनभरि सुतेर बस्छन् अनि बेलुका भएपछि ढुङ्गा हान्न विभिन्न ठाउँमा जान्छन् भातृ सङ्गठन बनेर। हो। अब हामी के गर्छौँ, हामी पुँजीवादमा विश्वास गर्ने पुँजीवादी पार्टी नेपाल लिबरल पार्टीले सरकार बनाउनु पायो भने बिए र एमए निःशुल्क हुँदैन, they have to pay, पैसा तिर। पैसा तिर्नु परेपछि के गर्छ, ऊ सहरमा काम गर्न जानु पऱ्यो परेन, बिहानदेखि बेलुकासम्म काम गर्छ उसले। उसले बाको उपचार गर्न नि के गर्नु पर्यो, निःशुल्क भन्दा ढुङ्गा हान्न पाएन नि, उसले के गर्नु पर्यो, बाको उपचार गर्न नि काम गर्नु पर्यो।
काम गर्नु पर्यो।
आमाको उपचार गर्न काम गर्नु पर्यो, छोराछोरी पढाउन काम गर्नु पर्यो। जुन देशका जनता प्रत्येक नागरिक काम गर्छन् अनि त्यो देश पो विकास हुन्छ त। यो देश विकास हुन्छ अनिखेरि हेर्नुहोस् त, प्रत्येक मान्छे यहाँ त तिग्रा फिटेर बस्छन्। ए यसो गर्यो, राजनीतिक कुरा गर्यो, बिहानदेखि बेलुकासम्म होटेल राजनीतिक कुरा गर्यो, तपाईँको घर घरमा राजनीति, राजनीति खाने, राजनीति ओढ्ने, राजनीति लाउने, यहाँ त केही चिन्तन नै छैन। कसले गर्छ काम यहाँ?
जस्तो तपाईँले एउटा रोचक विषय उठाउनुभयो, मानौँ शिक्षा फ्री गरिदियो, स्वास्थ्य पनि फ्री गरिदियो राज्यले, बिरामी हुँदा उपचार पनि राज्यले गरिदिने भयो, के अरे पढाइदिने पनि जिम्मा राज्यकै भयो भने त मान्छेले किन कमाउनु पर्यो, किन काम गर्नु पर्यो भन्ने पनि प्रश्न उठ्ला होइन।
एक्ज्याक्टली कुरै यही हो एकदम।
मान्छेहरू अल्छी बन्ने भयो त्यसपछि।
तपाईँ कम्फर्टेबल जोनमा जबसम्म मान्छे बस्छ, कम्फर्ट आरामले मान्छे कम्फर्टेबल जोनमा बस्छ, that is a most dangerous toxicity of the world.
हर्कवादसँग मेल खाएको हो त्यसो भए।
त्यसैले होइन हर्कवाद, म त्यो हर्कजीकोसँग मेरो कुनै रिलेसन छैन होइन, म उतातिर जान्न, किनकि उनको हर्कवाद भनेर मलाई अलिकति त्यो लाज लाग्छ, म त्यस्ता शब्द प्रयोग गर्दिनँ।
अलिअलि श्रमको कुरा पनि जोडियो नि त, तर काम गर्नुपर्छ भन्ने कुरा। त्यो ठिक छ, उहाँले व्यक्तिका नाममा वाद बनाउनु भयो, त्यो अलि
होइन, बाधै हुँदैन। वाद हुनलाई संसारले एक्सेप्ट गरिदिनु पर्दैन, त्यसको निश्चित प्रिरिक्विजिट्सहरू हुँदैन। सिद्धान्त बन्नको लागि केही न केही प्रक्रियाहरू छन् नि त, त्यसै त सिद्धान्त बन्दैन नि त। हो, त्यो बन्नको लागि होइन हर्कजीको सिद्धान्त के हो, त्यो चिज के हो। त्यसैले अहिले मान्छेलाई ढुङ्गा बोक्न लिएर हिँड्छु भनेर 16औं शताब्दीको मान्छे हो र अहिले ढुङ्गा बोक्न हिँड्छ, हातमा ठेला उठाउँछु भनेर हुन्छ। अहिले त ठेला उठाउनै पर्दैन, बसी बसी मेसिनले काम गर्ने हो अहिले।
जस्तो अघि तपाईँले एउटा कुरा जोड्नु भएको थियो, हामी औद्योगिकरण चाहन्छौँ होइन, औद्योगिकरण जस्तो रोजगारी त्योसँगै जोडियो, हामी यति वर्षभित्र यति उद्योगहरू खोलिसक्छौँ होइन, कल कारखानाहरू बनाइसक्छौँ र यति मान्छेलाई रोजगारी नेपालमा दिइसक्छौँ भन्ने त्यस्तो केही बनाउनु भएको छ, खाका छ त्यस्तो?
हो होइन, किन नहुने, किन नहुने भने मैले भने नि तपाईँलाई, गएकै दिन सरकारमा हामी पुग्यौँ भने हामी बसी बसी हामी ढुङ्गा बोक्न ढुङ्गा हान्न जानै पर्दैन, टक्क कुर्सीमा बस्ने हो, कुरा बुझ्नुभयो, एक कप कफी लिने हो, पहिल्यै निर्णय गर्ने, 24 घन्टा अब नेपालका मुख्य सहर खुल्छन्, सिद्धियो कुरो। भोलिदेखि नै सरकारी अड्डा चल्छन्, बस चल्न थाल्छ, रात्रि क्लबहरू चल्न थाल्छन्, डान्स हुन थाल्छ, म्युजिक बज्न थाल्छ, हिँडे त मान्छे त काम गर्न जान्छन् त।
डाक्टर साहब, यो त जस्तो जनयुद्धताका प्रचण्डले 10 वर्षमा यो मुलुकलाई संसारकै धनी सिङ्गापुर बनाइसक्छौँ भने जस्तो भएन गफ जस्तो धेरैलाई लाग्न सक्छ क्या।
होइन, सिङ्गापुर क्यापिटलिस्ट कन्ट्री हो, उनी कम्युनिस्ट हुन्। सिङ्गापुर क्यापिटलिस्ट कन्ट्री हो। सिङ्गापुरको उदाहरण हामीले चाहिँ दिन मिल्छ, उनले दिन मिल्दैन। उनले त उत्तर कोरिया बनाउने हो। केपीजीले, शेरबहादुरजीले, त्यो अर्को के अरे प्रचण्डजीले त उत्तर कोरिया बनाउने हो, भेनेजुएला बनाउने हो। कुरा बुझ्नु भएन?
विचारमा चाहिँ कम्युनिस्ट बन्ने, मुलुक चाहिँ फेरि क्यापिटलिजमको जस्तो बनाउन खोज्ने, क्यापिटलिजम भएको ठाउँको दिने।
उदाहरण चाहिँ त्यो मिलेन एक्ज्याक्टली। त्यो त हामीले दिने हो, सिङ्गापुर हामी बनाउँछौँ भने हामीले दिने हो, त्यो पुँजीवादी देश हो, हामी जस्ता मान्छेको देश हो। हाम्रो विचार हामीले त्यतैबाट सिक्या हो, यिनै साथीहरूबाट सिक्या हो हामीले, होइन? हो, सिकेर ल्याएको सिद्धान्त हो यो। त्यसैले तपाईँको मैले दुईवटा नीतिमा परिवर्तन गरेँ। तपाईँले एजुकेसन फ्री नगर्ने बित्तिकै मान्छेहरू के गर्छन्, पढ्नु पऱ्यो भने के गर्छ, कलेज जोइन गर, ब्याङ्कले तिमीलाई स्पोन्सर गर्छ, विश्वविद्यालयलाई फी तिर दिन्छ, तर ब्याङ्कको लोन त तिमीले तिर्नु पर्यो, अनि तिर्न काम गर। प्रत्येकले काम गर्छन्, बसी बसी नीति
उसो त अघि तपाईँले बिचमा भनिसक्नुभयो होइन, अहिले पछिल्लो समयमा यो तरल अवस्था जुन छ अहिलेको, यसमा चाहिँ अबको निकास भनेको संवैधानिक राजसंस्था हो भन्न थाले मान्छेहरू होइन, जनमत सङ्ग्रहमा जानुपर्छ भन्छन्। तपाईँको यसमा के धारणा हो भन्नुहोस् त?
होइन। त्यस्तो अहिले व्यवस्थातिर हामीले सोचेकै छैन। हाम्रो एउटै एजेन्डा हो, आर्थिक रूपान्तरण।
आर्थिक रूपान्तरण व्यवस्था के स्वीकार्ने भन्ने
होइन, व्यवस्था त यो व्यवस्था ठिक छ, यही व्यवस्थाभित्र जनताका अधिकारहरू जुन कमाउने अधिकार हो, रोजगारीको अवसर हो, उद्योग, एक्ज्याक्टली केवल आर्थिक रिभोल्युसन, इकोनोमिक रिभोल्युसन, आर्थिक रूपान्तरण मात्रै हो हाम्रो एजेन्डा।
अहिलेकै ठिक छ। आर्थिक क्रान्ति तपाईँको आजको आवश्यकता आर्थिक क्रान्ति हो।
एकदमै व्यवस्थामा जानै पर्दैन।
सबै समस्या आर्थिकसँगै जोडिएका छन्, जता पनि असन्तुष्टि पनि आर्थिकसँगै हो।
एक्ज्याक्टली हो, एकदमै हो, एक्ज्याक्टली छैन।
मान्छेलाई रोजगारी छैन, विदेश जानु परेको छ, उपचार गर्न पैसा छैन होइन, पढौँ भने चाहिँ पैसा छैन, सँगैको धनी मान्छे पढिरहेको छ।
अनि अनि हो त, अनि
अहिले उपचार पनि हामीले आवश्यकताका आधारमा भन्दा पनि आय स्रोतका आधारमा पाउन थाल्यौँ।
एकदमै
शिक्षा पनि त्यही भयो, कानुनको कुरा गर्ने हो भने न्याय पनि त्यही अनुसार पाउने भयो।
एकदमै न्याय त किनबेच हुन्छ यहाँ, दलालीगिरी चल्छ होइन?
ठ्याक्कै डाक्टर साहब, तपाईँले किनबेच हुन्छ भन्ने न्यायालयप्रतिको तपाईँको धारणा के हो भन्नु, त्यहाँ कसरी यसलाई अन्त्य गर्न सकिन्छ, स्वच्छ कसरी बनाउने, के हो तपाईँको,
हो, होइन, हामी न्यायलाई रिफर्म गर्छौँ। हामीले दुईटा हेर्नुहोस्, दुईटा कुरा हामी के गर्छौँ भने सरकार सानो बनाउँछौँ हाम्रो सिद्धान्तले है, सरकार सानो हुन्छ, पार्लियामेन्ट सानो हुन्छ, प्रदेश संरचना खारेज गर्छौँ हामी, यो स्थानीय सरकारहरूको सङ्ख्या घटाएर आधा घटाउँछौँ, कुरा बुझ्नु भएन, र सम्पूर्ण अधिकार स्थानीय तहलाई दिन्छौँ, ट्याक्स आधा घटाउँछौँ, सबैतिर सबै अधिकार स्थानीय तहलाई जान्छ।
कसरी न्यायालयलाई स्वच्छ बनाउने? सबै अधिकार स्थानीय तहलाई,
सानो सरकार केन्द्रमा हुन्छ, किनकि 3 करोड नेपालीलाई शासन गर्नलाई दिल्लीको पपुलेसन 3.5 करोड छ।
तर सङ्घीयता चाहिँ चाहिन्छ भन्ने स्पष्ट गर्नुभयो।
सङ्घीयतामा त के फरक पर्छ यो, त्यसैले सिस्टममा हामी चेन्ज गर्दैनौँ। सङ्घीयता अहिलेको जुन गणतन्त्र सङ्घीयता, यसमा हाम्रो कुनै प्रश्न छैन।
प्रदेश फाल्ने तर सङ्घीयता चाहिन्छ भन्ने फेरि
एक्ज्याक्टली दुई टायरको सङ्घीयता हुन्छ नि हामीसँग, अहिले 3 टायरको छ होइन, 3 तहको, 3 तहको ठाउँमा 2 तहको हुन्छ, त्यो पनि सङ्घीयतै हो, करेक्सन गरे हो, सुधारिएको सङ्घीयता भन्नुहोस् न।
दुईटा त्यसलाई करेक्सन गरेको हो होइन, त्यसो भए
अब कम खर्च गरेको, किनकि बिचबिचमा त सबै आवारा गुन्डाहरू मुख्यमन्त्री हुन थाले, नेपालको अभ्यासले गलत साबित गर्यो।
खर्चिलोलाई कम गरेको होइन,
त्यसैले हेर्नुहोस्, पोलिटिक्समा चाहिँ अभ्यास गर्दै जाँदाखेरि गलत भएको कुरो हटाउनुपर्छ, यो हटाए हुन्छ होइन। दोस्रो कुरा भयो। तेस्रो कुरा भनेको तपाईँलाई अर्को कुरा भनेको हामी न्यायालय बलियो पार्छौँ, कुरा बुझ्नु भएन। न्यायालयमा न्यायाधीश 5 गुणाले थप्छौँ, then and there न्याय। हामी किनकि जस्टिसमा विश्वास गर्छौँ। न्यायालयमा अहिले पनि लगभग 5 लाखभन्दा बेसी सर्वोच्च अदालतमा पेन्डिङमा छन् केसहरू, अख्तियारमा 35-36 हजार भ्रष्टाचारका मुद्दा पेन्डिङमा छन्। त्यो त फैसला हुन बाँकी छ नि त। किन यस्तो भयो त भन्दाखेरि जनताले न्यायालयमा सरकारले ध्यान दिएन, न्याय दिन चाहेन। हामी के गर्छौँ, भट्टाभट्टी 500 भन्दा बेसी त सर्वोच्च अदालतमा न्यायाधीश थपिदिन्छौँ हामी, 500 भन्दा बेसी
फेरि थप्ने
न्यायाधीश थप्ने होइन, जम्मा 20 जना त छन्, सकेनन् नि त होइन, उसलाई प्रेसर गरेर त मान्छेले काम गर्न सक्दैन।
भएकाले काम गरे छैन, थपेर के गर्ने?
त्यसैले हामीले के भनेका छौँ भने 500 हजार न्यायाधीश बनाइदिन्छौँ हामी। त्यसपछि कहाँ कहाँ बसेर न्यायालय, यी सरकारका जति पनि घर खाली छन् यी सबै खाली घरमा न्यायाधीश बस्दै न्याय टुङ्ग्याउँदै गर्छ। मिनेट मिनेटमा न्याय, then and there न्याय मान्छेले पाउँछन्। अहिले त नेताको बाहेक अरूको न्याय हुँदैन।
डाक्टर साहब
र तपाईँलाई अर्को कुरो भन्छु, त्यसैले हामी न्यायमा बजेट बढाउँछौँ र अर्को कुरो सेक्युरिटीमा बजेट बढाउँछौँ हामी। तपाईँ यो ढुक्क हुनुहोस्, हामी अहिलेको पुलिसलाई योभन्दा बेसी अधिकार दिन्छौँ, गन चलाउने अधिकार पनि दिन्छौँ, गन चलाउन पाउँछ पुलिसले, जनताको अधिकार खोज्ने, लुटपाट गर्ने, आगजनी गर्ने हिँड्नेलाई काउन्टर गर्छ पुलिसले।
अब
सब अब हाम्रो शासनमा है, हामीले शासन गर्न पायौँ भने हामी पुलिसको सङ्ख्या 5 गुणाले थप्छौँ, फेरि होइन थप्छौँ।
फेरि
अब सेनालाई अत्याधुनिक हतियार दिन्छौँ, पुलिसको सङ्ख्या थप्छौँ, ताकि प्रत्येक नागरिकले
तर हतियार दिँदा पनि केही काम नलाग्दो रहेछ नि। अस्ति सिंहदरबार जगाउन सकिएन, संसद भवनहरू जगाउन सकेनन् भन्ने प्रश्न त सेनामाथि पनि उठेको
होइन, त्यस्तो होइन, होइन, त्यो चाहिँ म्याल इन्टेन्सन हो, त्यो चाहिँ म्याल इन्टेन्सन हो। तर हतियार पनि त चाहियो नि संसारभरि, र हतियार उत्पादन नेपालमा हामी हतियार उत्पादन गर्छौँ, नेपालमै गर्छौँ।
नेपालमै गर्ने।
सेनालाई त्यो अधिकार दिन्छौँ, पुलिसलाई त्यो अधिकार दिन्छौँ, र हामी सके हतियार बेच्छौँ विदेशलाई। हामी पनि हतियार एक्सपोर्ट गर्ने कन्ट्री बन्छौँ। हामी हतियारको राजनीति गर्ने नै मान्छे हौँ, हामी पुँजीवादमा विश्वास गर्नेहरू।
थोरै डाक्टर साहब, अहिले उसो तपाईँले यही व्यवस्था ठिक छ भनिसक्नु भयो होइन, यहीमै केही करेक्सन भन्ने अहिले सबैको आवाज हो उसरी।
हजुर,
अब माग त थरी थरीका उठिराखेका छन्, व्यक्ति पछिले मलाई यो व्यवस्था चाहियो भनेकै छ होइन, तर व्यक्ति पछिका पछाडि नजाउँ, तपाईँको त अब एउटा पार्टी नै छ नि त।
हो
शासकीय स्वरूपमा अहिले प्रत्यक्ष कार्यकारीको मुद्दा विशेष गरी उठाइएको छ। सम्भवतः मैले तपाईँबाट चाहिँ यो ठिक छैन भन्ने टोटल्ली काहीँ न कतै सुनेको छु। के हो तपाईँको प्रत्यक्ष कार्यकारीको हकमा के हो धारणा तपाईँको पार्टीको?
होइन, हाम्रो अब हेर्नुहोस्, हामीलाई पार्लियामेन्ट्री डेमोक्रेसीले सफलता दिन नसकेको स्थिति हो अहिले। त्यसैले हामीलाई के लागिरहेको छ भने यो पार्लियामेन्ट्री डेमोक्रेसीले नेपाललाई चाहिँ फ्रुटफुल फापेन कि, अब प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिमा पो जानुपर्छ कि
फापेन भन्ने पूर्ण रूपमा असफल भइसक्यो कि डाक्टर साहब फापेन भन्ने आशंका मात्रै हो?
होइन? यो पटक पटक फापेन, जस्तै 17 सालमा फापेन होइन, तपाईँको अहिले 46 सालदेखि यतापट्टि 72, 62, 63सम्म पनि फापेन, त्यो पनि गयो।
कसरी लिनु भएको छ? असफल चाहिँ भइसकेको छैन
र यसपछि पनि पार्लियामेन्ट्री डेमोक्रेसी नै हो हामी कहाँ, त्यसले पनि गरेन। त्यसैले अहिले हामीले के महसुस गरिरहेका छौँ भने होइन, राजनीतिक स्थायित्वको लागि त प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति नै पो चाहिन्छ कि भन्ने हामीलाई लागेको छ। किनकि पोलिटिकल स्टेबिलिटी हामी 5 वर्ष होइन, राष्ट्रपति, कार्यकारी राष्ट्रपति त्यो चुन्ने हो भनेदेखि प्रधानमन्त्री होइन, फेरि राष्ट्रपति पावर सेन्टर अर्को हुँदो रहेछ, यो अहिले राष्ट्रपति अर्को पावर सेन्टर बन्यो।
राष्ट्रपति, प्रधानमन्त्री चाहिँ होइन।
देशमा पावर सेन्टर धेरै हुनु हुँदैन, पावर सेन्टर एउटै हुनुपर्छ, त्यो निर्वाचित प्रतिनिधिसँग पावरको सेन्ट्रलाइज हुनुपर्छ। त्यसैले
तर अहिले प्रत्यक्ष कार्यकारी भन्छन् नि तपाईँको धेरैले उठाइराखेका माग, केही जेनजीहरूले पनि होइन, यसमा चाहिँ तपाईँहरूको असमर्थन किन किन चाहिँदैन, किन घातक छ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिँ?
होइन, चाहिँदैन भनिनँ मैले, होइन प्रधानमन्त्री
त्यसले कतिपयले त्यो निरङ्कुश हुन्छ भनिराखेका पनि छन्,
होइन, व्यक्तिलाई काम गर्न त दिनुपर्छ। जनताले छान्यो भने त निरङ्कुशतातिर जान चाहन्छन् भने जान्छ नि, त्यो त जनतामा भर पर्ने कुरो हो।
जान दिने
Free and fair election बनाउने हो होइन, त्यसमा कोही निरङ्कुशता चाहने मान्छेलाई जनताले भोट हाल्छन् भने भोट हाल्छन्, अथवा हामी जस्ता लिबरल भ्यालु बोकेकालाई भोट हाल्छन् भोट हाल्छन्।
होइन, पहिला ठिक भएको मान्छे ल समथिङ डाक्टर साहब, तपाईँ प्रत्यक्ष कार्यकारीको व्यवस्था हुँदै गर्दा तपाईँ निर्वाचनमा जानुभयो होइन, तपाईँ अहिले तानाशाह हुनुहुन्न, तपाईँ अहिले निरङ्कुश हुनुहुन्न, अहिले जनप्रेमी नै हुनुहुन्छ, तर त्यहाँ पुगिसके पछाडि तपाईँ चेन्ज भइदिनु भयो भने
हजुर, होइन, त्यस्तो हुँदैन। हामी कहाँ चेन्ज किन हुन्छ भने हामीले हाम्रा कानुनहरू बलियो बनाएनौँ, हाम्रा संविधानमा प्रेमाइसेसहरू गतिला छैनन्।
राइट टु रिकलको व्यवस्था राख्ने, राइट टु रिकल।
हजुर, त्यो पनि पर्दैन, त्यसले पनि अर्को कन्फ्युजन तयार गर्छ। एकचोटि जनताले निर्वाचित गरिसकेपछि उसले 4 वर्ष शासन गर्न पाउनुपर्छ। त्यसले निरङ्कुशता लागेछ, अर्कोचोटि चुनावमा हट्छ। र तपाईँलाई म एउटा कुरा भन्छु, नेपालमा निरङ्कुश नेता हुनै सक्दैन, नेपालको वातावरणले दिँदैन र हाम्रो जियोपोलिटिक्सले पनि दिँदैन। उत्तरतिर चिन छ, दक्षिणतिर भारत छ, सबै कुरो इम्पोर्ट गर्नुपर्छ। यहाँको नेताले म हुँ भनेर के गर्नु, भारतले मानेन भने पनि हुँदैन, चिनले अस्वीकार गर्यो भने पनि हुँदैन, होइन? त्यसैले हामीले ब्यालेन्स नगरिकन नेपालको राजनीति गर्न सकिँदैन। तसर्थ यहाँ निरङ्कुश हुनै सक्दैन कुनै पनि शासक। तपाईँ कुरो त्यो कुरो क्लियर हुनु पर्यो। र दोस्रो कुरो, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको पक्षमा हामी छौँ राष्ट्रपतिको पक्षमा।
राष्ट्रपति। डाक्टर साहब, अब अन्तमा तपाईँले भूरान्तिको कुरा सुरुमा पनि जोड्नुभयो, सम्भवतः अस्तिको जेनजी आन्दोलनलाई लिएर पनि हामीले काहीँ न कतै कुनै पनि राजनीतिक परिवर्तनका आन्दोलनमा जियो पोलिटिक्सले खेलेकै हुन्छ, जियो पोलिटिक्सको मुख्य हात हुन्छ भनिरहँदा चाहे 2007 सालमा तत्कालीन राजा त्रिभुवनले र नेपाली काङ्ग्रेसले प्रजातन्त्र ल्याउँदा दिल्लीमा गरेको सम्झौता होस्, दिल्लीमै सम्झौता भयो नि त्यो बेला त होइन।
हो,
त्योभन्दा पछाडि 2046 सालको कुरा गरौँ, 2062-63को कुरा गरौँ, या संविधान लेख्दा 2072को संविधान जारी गर्दा तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले यो धर्मनिरपेक्षता त कहाँबाट आयो, मलाई थाहै थिएन भनेर भनेको प्रसङ्गलाई आधार मान्ने हो भने अस्तिको यो 82मा आइपुग्दा पनि फेरि त्यही देखियो। अघि तपाईँले भनिसक्नु भयो होइन, काहीँ न कतैबाट खेलेकै हुन्छ भनिरहँदा चाहिँ जहिले पनि नेपालीहरूले रगत बगाउने क्रान्ति परिवर्तनका आन्दोलनमा होइन, शहीद चाहिँ यहाँ नेपाली जनता बन्ने, रगत चाहिँ नेपाली जनताले बगाउने, पसिना पनि नेपाली जनताको बग्ने, व्यवस्था पनि नेपालीलाई नै चाहियो हो, तर डिसिजन विदेशीहरूले गर्छन्। केही नेताहरू उनीहरू सामु लम्पसार पर्छन् भनौँ न होइन। विगतका घटनाहरू हेर्ने हो भने पनि अहिले पनि केही परे त्यसरी यो डिसिजन हुँदै गर्दा सुशीला कार्की नेतृत्वको सरकार बन्दै गर्दा, यद्यपि यो आरोप हो भने कि त गलत पुष्टि गर्न पर्यो, उहाँहरूले त्यो पनि सार्वजनिक रूपमा उठेका प्रश्नको जवाब पनि दिन सक्नु भएको छैन। यो हेर्दा चाहिँ यसबाट मुक्त हामी कसरी हुन सक्छौँ? सधैँ हामी विदेशीको चङ्गुलमा होइन, उनीहरूको इन्ट्रेस्ट अनुसार यहाँको राज्य व्यवस्था हुने जुन परम्परा रहिआयो त्यसले अहिलेसम्म पनि निरन्तरता पायो। यसबाट मुक्त हुने उपाय के हो भन्नुहोस् त?
तपाईँलाई म एउटा कुरा भन्छु, आज एउटै कुरो मात्र भन्छु तपाईँको पपुलर टेलिभिजन मार्फत, मनी मेक्स you free. तपाईँलाई फ्रिडम दिने पैसा मात्रै हो। गोजीमा पैसा छ, तपाईँ संसारका सबै चिज किन्नलाई फ्री हुनुहुन्छ। पैसा छैन, तपाईँ अर्काको स्लेभ हुनुपर्छ। त्यसैले पैसासँग तपाईँको फ्रिडम जोडिएको छ, तपाईँको इन्डिपेन्डेन्स जोडिएको छ। अब मैले यो कहाँनिर जोडेँ भने
हामी आत्मनिर्भर बन्न नसक्नु पनि हो होइन एउटा कारण।
एक्ज्याक्टली तपाईँसँग पैसा छैन भने तपाईँलाई सबैले हेप्छन्, ब्याङ्कले तपाईँलाई लोन दिँदैन, दुनियाँले तपाईँलाई रेकग्नाइज गरिदिँदैन, होइन? सम्पन्नहरूको क्लबमा तपाईँ छिर्न पाउनुहुन्न, राम्रो होटेलमा गएर बसेर खान सक्नुहुन्न।
हामी ऋणमा चलेका कारणले पनि होला।
दोस्रो कुरो भयो। पहिलो कुरो मैले तपाईँलाई भने, नेपालीसँग जबसम्म पैसा हुँदैन अथवा पैसाको भ्यालुलाई हामीले चिन्दैनौँ तबसम्म नेपाल गरिबीबाट मुक्त हुँदैन। पहिलो कुरो। यस्तो पैसा नेपालको पेजिङ करेन्सी छ, भारतसँग नेपालको करेन्सी टाइअप छ, फिक्स्ड एक्सचेन्ज करेन्सी हो हाम्रो। हामी पुँजीवादीहरूले के भन्यौँ भने यसलाई चेन्ज गरौँ है, फ्लोटिङ करेन्सीमा लैजाउँ, यो परिवर्तित मुद्रामा लैजानुपर्छ, भारतसँग टाइअप गरेर हुँदैन।
डाक्टर साहब, एउटा त आर्थिक रूपमा हामी आत्मनिर्भर नहुनु भयो, विदेशीहरूले प्रभुत्व जमाइराख्ने एउटा कारण होइन, हस्तक्षेप गरिराख्ने, आफ्नो इन्ट्रेस्ट अनुसार यहाँको राज्य व्यवस्था होस् या अस्थिरता भइरहेको होस् होइन, हामीले व्यापार गर्न पाइराखौँ भन्ने उनीहरूको इन्ट्रेस्ट भयो।
हो, एक्ज्याक्टली, हो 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 हो, एकदम एकदम।
अरू के के कारण हुन् भन्नुहोस्?
अरू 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 मैले भन्दै थिएँ, एउटा त्यो कुरा भयो, तपाईँले भनेको कुरो सही हो। र दोस्रो कुरो भनेको मैले छोटोमा भन्न चाहेँ, पेजिङ करेन्सी हाम्रो छ अहिले, भारतसँग हाम्रो करेन्सी टाइअप छ। यो भनेको भारतको कोलोनी हो नेपाल अहिले पनि, होइन? यो त पैसाले डिटरमाइन गर्ने हो नि त। तपाईँले पैसा चाहिँ भारतसँग टाइअप गर्नुहुन्छ, अनि तपाईँ भारतसँग इन्डिपेन्डेन्ट कहाँबाट हुनुभयो त? त्यसैले नेपाल अहिले सोभेरिजन भएकै छैन। हामीले लेखा मात्रै हो किताबमा, हाम्रो संविधानमा सोभेरिजन कन्ट्री भनेर लेखा मात्रै हो। नेपाल अहिले पनि सोभेरिजन कन्ट्री होइन, किनभने पैसा त भारतसँग छ नेपालको, होइन? अनि नेपालको सेनापति चाहिँ भारतको सेनापति नेपालको स्वतः सेनापति हुन्छ। हामीले खोइ त आइसोलेट गरेको। अनि हाम्रो पैसा उतापट्टि जाने, सेक्युरिटी उतैबाट कन्ट्रोल हुने भनेपछि नेपाल स्वतन्त्र हुन्छ त? नेपाल सार्वभौम छ त? नेपाल सार्वभौम हुनलाई पहिलो कुरो तपाईँ करेन्सीलाई इन्डिपेन्डेन्ट गराउनुहोस्। हामी पहिलो कुरो हामी करेन्सीलाई इन्डिपेन्डेन्ट गराउँछौँ।
त्यो कसरी गर्ने?
त्यो कसरी गर्ने हो भने भोलिदेखि आइसीमा टाइअप हुँदैन हाम्रो, हाम्रो फ्लोटिङ करेन्सी हुन्छ। भनेको हाम्रो करेन्सी पनि विश्व मार्केटमा जान्छ, नेपाली रुपिज, होइन? हाम्रो जुन चन्द्र सूर्य अङ्कित झन्डा बोकेको चार चुच्चे जुन नक्सा भएको हाम्रो हजारका नोट, 500को नोट, 100को नोट छ, त्यो इन्टरनेसनल मार्केटमा जान्छ। र त्यो इन्टरनेसनल मार्केटले जे डिटरमाइन गर्छ, घटेछ घट्छ, बढेछ बढ्छ। हामी ठ्याक्क इन्डियासँग टाइअप गर्दैनौँ। जस्तै इन्डियासँग त फिक्स छ हाम्रो 160 रुपियाँ, 100को 160 फिक्स छ। त्यसो गर्दा के भयो, जुन देशसँग तपाईँले करेन्सी टाइअप गर्नुहुन्छ इम्पोर्ट पनि त्यहीँबाट हुने भयो, किनकि करेन्सी त त्योसँग टाइअप छ। अनि व्यापार घाटा पनि त्यहीसँग हुने भयो, किनकि इम्पोर्ट जति उहीसँगबाट हुन्छ। इम्पोर्ट मात्रै हुने भएपछि घाटा त भइहाल्छ नि, व्यापार घाटा, होइन? अनि जसले पैसा कन्ट्रोल गर्छ, तपाईँको परिवारमा पनि अब सामान्य एउटा इक्जाम्पल दिउँ, बासँग पैसा छ भने सबै परिवार बापट्टि लोयल हुन्छन् कि हुँदैनन्?
हुन्छन्,
हुन्छन्, होइन? कमाउने छोरो छ भने सबै कमाउने छोरोप्रति लोयल हुन्छन् कि हुँदैनन्?
जता पैसा त्यतै।
जता पैसा त्यतै। यो दुनियाँ त त्यही त हो। अनि पैसा कन्ट्रोल चाहिँ दिल्लीले गर्छ, अनिखेर काठमाडौँ फ्री हुन्छ त, होइन? सेक्युरिटीको कन्ट्रोल दिल्लीले गर्छ, अनिखेर काठमाडौँ फ्री हुन्छ त। त्यसैले प्रश्न के हो भने हामीले तपाईँले जे उठाउनु भएको छ विदेशीको प्रभाव, विदेशीको प्रभाव, विदेशीको प्रभाव हुने वातावरण त हामीले तयार गरे हो। यो विदेशीलाई मतलबै छैन नि। तपाईँ कहिले कहिले धर्मको कुरो पनि आउँछ मान्छेले, अमेरिका धार्मिक छ कि छैन? तर विकास त गरेको छ त, धर्मले रोक्दो रहेछ त?
रोक्दैन। भारतकै कुरा गरौँ,
भारत धार्मिक छैन, रोक्दो रहन्छ त धर्मले?
जम्मै हिन्दूहरू छन् त्यहाँ पनि।
एक्ज्याक्टली, धर्मले पनि त रोक्दो रहन्छ नि। त्यसैले यो खालि धर्मको आधारमा राजनीति गर्न खोज्ने, भाषाको आधारमा राजनीति गर्ने, यो सबै सोसलिस्ट प्रोपाग्यान्डा हो। हामी त्यसो गर्दैनौँ। हामी स्ट्रेन्थ हेर, प्रत्येक जात जातिका स्ट्रेन्थ छन्, त्यो स्ट्रेन्थलाई क्याच गर, त्यसलाई युज गर। तिमीसँग भगवान्ले प्रत्येकलाई शक्ति दिएको छ, प्रत्येकलाई बाँच्ने आधार दिएको छ। Explore the basis of your strength, स्ट्रेन्थको explore गर र अगाडि बढ। हाम्रो धारणा त्यही हो।
अर्को कारण एउटा जस्तो नेपाली नेताहरू होइन सत्तामा टिकिराख्नका लागि पनि उनीहरू सामु लम्पसार पर्ने कारण पनि हो भन्छन् नि, त्यसमा कतिको?
त्यो लम्पसार पर्नुपर्ने कारण पनि यही हो नि, किनकि नेपालमा सत्ता टिकाउनलाई भारतको समर्थन नभई हुँदैन, किनकि करेन्सी उसँग छ, सेक्युरिटी उसले कन्ट्रोल गर्छ। यो त देखावटी हो नेपालको, होइन? जस्तै तपाईँ योभन्दा अगाडि एउटा कल्पना गर्नुहोस् न, गिरिजा प्रसाद कोइरालाले स्टेप डाउन गरे, प्रधानमन्त्री रिजाइन गरे, कसले गराएको यो? सेक्युरिटी फोर्सले हो। प्रचण्डले पहिलोचोटि प्रधानमन्त्री हुँदा स्टेप डाउन गरे, कसले गरायो? सेक्युरिटी फोर्सले। अहिले केपीजीले स्टेप डाउन पनि त सेक्युरिटी फोर्सकै कारणले गरे हो नि त। अनि नेपालमा नेपालको डेमोक्रेसीलाई सस्टेन गराउनको लागि त फ्याक्टर त रहेछ नि त। त्यसैले हामी यसलाई जनताप्रति, नेपालको सेक्युरिटी फोर्स जनताप्रति लोयल हुनैपर्छ, किनकि जनताको ट्याक्स खाएर बस्या हो त्यो।
ओके डाक्टर साहब, महत्त्वपूर्ण विषयवस्तुमाथि संवाद भयो, यहाँहरूलाई शुभकामना पनि छ। समय दिनुभयो, समय र संवादका लागि धन्यवाद। नमस्कार।
तपाईँलाई पनि धेरै धन्यवाद, नमस्कार।